फेरि पनि स्वागत छ तपाईले हाम्रो युट्युब च्यानल अनलाइन सञ्जालमा। योभन्दा पहिला हामी यो सबै क्वेसनको सोल्युसन गरिसकेछौँ। योभन्दा पहिलाको भिडियो यदि हेर्नु भएको छैन भने हाम्रो युट्युब च्यानल भिजिट गरेर हेर्न सक्नुहुन्छ। अनि हामी आज मात्र होइन, सधैँ चाहिँ यस्तै साइन्स, इङ्ग्लिस अनि म्याथको क्वेसनहरू अपलोड गरिरहेछौँ। यदि तपाईँ हाम्रो च्यानलसँग जोड्नु भएको छैन भने च्यानल सब्सक्राइब गरी नजिकैको बेल आइकनमा क्लिक गर्नुहोस् कि हामी भिडियो अपलोड गर्न बित्तिकै हजुरले नोटिफिकेसन मिलोस्। त्यस्तै हामी यो सबै क्वेसनको सोल्युसन योभन्दा पहिलाको भिडियोमा गरिसकेछौँ। आज हामी चाहिँ क्वेसन नम्बर 10बाट क्वेसन नम्बर 10 सम्म पहिला गरिसकेछौँ। आज चाहिँ क्वेसन नम्बर 11 देखि स्टार्ट गर्ने हो। Question number 11, which is the main element found in nebula? नेबुलामा चाहिँ मेन एलिमेन्ट कुन हुन्छ? नेबुलामा मेन एलिमेन्ट कुन हुन्छ भने अप्सन एमा argon, option B carbon, option C nitrogen अनि option D hydrogen. Question number 11 को राइट एन्सर हुन्छ अप्सन डी हाइड्रोजन। त्यस्तै question number 12, what is the meaning of H in Hubble's law? V equal to HD भनेको हबल्स ल एउटा हुन्छ हामीहरूको। हबल्स लमा जुन चाहिँ एच रहेको छ, एचको भ्यालु चाहिँ के हुन्छ यहाँ क्वेसनमा सोधिएको छ। अप्सन एमा हाइट, अप्सन बीमा ग्राभिटेसनल कन्स्टेन्ट, अप्सन सीमा कन्स्टेन्ट प्रोपोर्सनालिटी एन्ड अप्सन डीमा डिस्टेन्स। यहाँ चाहिँ जुन अप्सन हबल्स लको जुन यो एच रहेछ, यो एचले चाहिँ के जनाउँछ भन्दाखेरि यसको राइट एन्सर हुन्छ अप्सन सी। यसले चाहिँ कन्स्टेन्ट प्रोपोर्सनालिटी जनाउँछ। Constant proportionality right answer option C हुन्छ। यसको 12 को राइट अप्सन सी हुन्छ। त्यस्तै क्वेसन नम्बर 13 मा which statement about action and reaction is true? यहाँ चाहिँ एक्सन र रिएक्सनको कुन चाहिँ तल दिएका स्टेटमेन्टहरू राइट हो भनेको यो न्युटनको थर्ड लको हिसाबले दिएको हो। थर्ड लको आधारमा छ action and reaction. Option A one cancel other, option B both acts on the same body, option C both are equal and act in the same direction, option D act on different object. यहाँ चाहिँ क्वेसन नम्बर 13 मा हामीहरूले चारवटा अप्सन दिएछ। यसको चाहिँ राइट एन्सर कुन हुन्छ भन्दाखेरि राइट एन्सर चाहिँ अप्सन डी हुन्छ। क्वेसन नम्बर 13 को राइट एन्सर डी हुन्छ। यो चाहिँ डिफ्रेन्ट बडीमा चाहिँ एक्ट गरिएको हुन्छ, एउटै बडीमा चाहिँ हुँदैन। एक्सन अनि रिएक्सन चाहिँ अलग अलग अब्जेक्टमा लागेको हुन्छ, त्यसैले अप्सन डी यसको राइट एन्सर हुन्छ, एक्ट अन डिफ्रेन्ट अब्जेक्ट। त्यस्तै question number 14, which of the following atom has valency 3? Valency 3 भएको एटम कुन हो तलको चारवटा अप्सनहरूमध्ये? Option A oxygen, option B aluminium, option C calcium, option D chlorine. यहाँ चाहिँ चारवटा अप्सनमध्ये भ्यालेन्सी 3 कसको हो भन्दाखेरि क्वेसन नम्बर 14 को सही एन्सर हुन्छ अप्सन बी एल्युमिनियमको 3 भ्यालेन्सी हुन्छ। अक्सिजनको पनि 2 हुन्छ, क्याल्सियमको 2 हुन्छ, यो चाहिँ एल्युमिनियमको चाहिँ भ्यालेन्सी 3 भयो। त्यस्तै क्वेसन नम्बर 15 मा हेर्ने हो भने in which group do the elements having electronic configuration 1s2, 2s2, 2p3 लाई भनेको यो इलेक्ट्रोनिक कन्फिगरेसन भएको 1s2, 2s2, 2p3 चाहिँ कुन ग्रुपमा पर्छ, यहाँ चाहिँ कुन ग्रुपमा पर्छ भनेर सोधेको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ यसको चाहिँ राइट एन्सर हुन्छ अप्सन सी 5 को ए ग्रुप, यसको चाहिँ राइट एन्सर हुन्छ। Question number 16, what is the name of gas formed on heating limestone to a high temperature using coal? यस यहाँ चाहिँ सोधेको छ यदि लाइम स्टोनलाई चाहिँ हाई टेम्परेचरमा हिट गरियो भने, कोइलालाई चाहिँ युज गरेर, कोइलालाई युज गरेर यदि हिट गरियो भने, लाइम स्टोनलाई हिट गरियो भने कुन ग्यास फर्मेसन हुन्छ? Option A carbon dioxide, option B ammonia, option C oxygen, option D hydrogen. Question number 16 को राइट एन्सर हुन्छ अप्सन ए कार्बन डाइअक्साइड। यदि लाइम स्टोनलाई चाहिँ हिट गरियो भने हाई टेम्परेचरमा कार्बन डाइअक्साइड ग्यासको फर्मेसन हुन्छ। त्यस्तै question number 17, which is the main ore of iron? यहाँ चाहिँ आइरनको मुख्य ओर के हो, मुख्य धाउ के हो आइरनको फलामको चाहिँ सोधेको रहेछ। Option A bauxite, option B hematite, option C argentite, option D pyrite. आइरनको चाहिँ मुख्य धाउ चाहिँ अप्सन बी हुन्छ हेमाटाइट चाहिँ राइट एन्सर हुन्छ। फलामको मुख्य धातु चाहिँ हेमाटाइट रहेको छ। त्यस्तै question number 18, which hydrocarbon is kept in the alkane group? तलका मध्ये कसले चाहिँ अल्केन ग्रुपमा राखिएको हो? Option A methane, option B acetylene, option C ethene, option D propyne. Question number 18, यसमा चाहिँ अप्सन ए मिथेनलाई चाहिँ अल्केन ग्रुपमा राखिन सकिन्छ, राखिएको हुन्छ। मिथेनलाई चाहिँ अल्केन ग्रुपमा, किनभने यहाँ प्रोपाइन छ, यहाँ इन छ भने एसिटाइलिन छ भनेर मिथेन, यहाँ चाहिँ अल्केन ग्रुप भनेको मिथेन, एमइथिएचएन मिथेन चाहिँ अप्सन ए राइट एन्सर हुन आउँछ। Question number 19, which of the following is a group of insecticides? यहाँ चाहिँ तल दिएको मध्ये कुन चाहिँ इन्सेक्टिसाइड्स अन्तर्गत पर्छ? यहाँ औषधिहरूको ग्रुप दिएको रहेछ, जस्तै कि एमा potassium chloride, aldrin, benzene hexachloride, option B DDT, sodium chloride अनि aldrin, option C dieldrin, DDT, methoxychloride, option D potassium chloride, aldrin and malathion. Question number 19, यसको चाहिँ राइट एन्सर अप्सन सी हुन्छ, डियाल्ड्रिन, डिडिटी, मेथोक्सिक्लोराइड चाहिँ यो इन्सेक्टिसाइड्स अन्तर्गत पर्ने गर्दछन्। यिनीहरू जुन औषधिको नाम छ, औषधि अथवा कम्पोजिसनको, यो चाहिँ इन्सेक्टिसाइड ग्रुप अन्तर्गत पर्छ। त्यस्तै question number 20, to which class do egg lying animal हेर्न सक्नुहुन्छ, egg lying animal with four chambered heart, four chamber हर्टमा चाहिँ चारवटा चेम्बर भएको and body is covered with feather belong. उसले चाहिँ अन्डा दिने चाहिँ एनिमल हो, उसको हर्टमा चारवटा चेम्बर हुन्छ अनि फिदर भनेको प्वाखले उसको बडी कभर गरेको हुन्छ। तल कुन अन्तर्गत पर्छ? Option A Mammalia, option B reptiles, option C Aves अनि अप्सन डी एम्फिबिया। यसको चाहिँ राइट एन्सर हुन्छ अप्सन सी एभ्स। यसमा चराचुरुङ्गीहरू पर्छन् जुन चाहिँ अन्डा पनि दिन्छ, चारवटा हर्टमा चारवटा च्याम्बर पनि हुन्छ अनि कभर चाहिँ उनीहरूको बडी फिदर अर्थात् प्वाखले गरिएको हुन्छ। यो थियो साइन्सको चाहिँ 10वटा इम्पोर्टेन्ट क्वेसनहरू। नेक्स्ट भिडियोमा हामी यस्तै पुरै क्वेसन यो सोल्भ गरेर अपलोड गर्नेछ। पछिका समयहरूमा भिडियोहरू हेर्दै गर्नुहोला। आजको लागि यतिकै, हामी फेरि नेक्स्ट भिडियोमा मिल्ने नै छौँ। हस्, thank you.